प्रिय साथीहरू, हार्दिक अभिवादन। सकारात्मक सोच विषयक मेरो तेस्रो एपिसोड लिएर उपस्थित भएको छु। सच्चिदानन्द सरस्वती खप्तड स्वामीको विचार विज्ञानमा उल्लेख भएका विशेष कुराहरूलाई विस्तृत अध्ययन गरी समेटेर यो भिडियो तयार गरेर पेश गर्न लागिरहेको छु। यसमा म डर, त्रास, क्रोध र विभिन्न खाले भावावेगहरूले दिमागलाई कति क्षति पुर्याउँछन्, त्यो क्षतिबाट हामी कसरी बच्न सकिन्छ, त्यस्तो झट्का लाग्नुबाट हामी कसरी बच्न सकिन्छ भन्ने नयाँ विधि, केही न केही नयाँ विधि लिएर आइरहेको छु। कृपया अन्तसम्म हेरिदिनु होला। मन पर्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। जब हामी भय, क्रोध, आक्रोश जस्ता भावावेगमा हुन्छौँ तब दिमागमा एक प्रकारको हानिकारक रसायन पैदा हुन्छ। जति लामो समयसम्म यो क्रिया हुन्छ त्यति नै धेरै विषाक्त पदार्थ मस्तिष्कमा पैदा हुन्छ र त्यति नै धेरै रगत फाटिन्छ र त्यति नै धेरै शरीरमा प्रवाह हुन्छ। हामी कालो निलो हुन्छौँ। त्यति बेला शरीरका पुरै इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, सम्पूर्ण अङ्ग प्रत्यङ्गका प्रणालीहरू, तिनका क्रियाहरूमा नराम्रो हानि पुगेको हुन्छ। हामी मूर्छित हुन्छौँ। हाम्रो शरीर र दिमागमा ठुलो क्षति पुग्दछ जब हामी खराब भावावेगमा हुन्छौँ। त्यस्तो खतरनाक स्थिति हाम्रो शरीरमा पैदा हुन सक्छ। एक दृष्टान्त छ। एक महिलाले अत्यन्तै क्रोधित भएको बेलामा स्तनपान गराउँदा शिशुको मृत्यु हुन्छ। मृत्यु नै भयो। त्यति बेला विषाक्त दुग्ध ग्रन्थीबाट निस्केको दुग्ध पिएर शिशु मरेको अध्ययनपछि थाहा लाग्दछ। अध्ययनपछि त्यो कुरा थाहा हुन्छ। इतिहासमा युरोपमा एक राजा थिए। उनले एक कैदी जसलाई मृत्युदण्ड दिने भनिएको थियो, त्यस कैदीलाई एक प्रयोग गर्ने उनले विचार गरे। ऊ सामान्य बिरामी भएको अवस्थामा, साधारण बिमारी परेको अवस्थामा डाक्टरलाई बोलाएर बिरामीलाई सुनाइदिनु कि तिमीलाई खतरनाक रोग लागेको छ, तिमी बाँच्दैनौ, तिमी यसै रोगको कारणले मर्छौ, तिमीलाई मृत्युदण्ड दिनुपर्ने पर्दैन भनी सुनाइदेऊ भनिसकेपछि त्यो कुरा सुनाइदिन्छ। सुनिसकेपछि कैदी अब म चाँडै नै मर्छु भन्ने त्रासले उसलाई झन् बढी त्रसित बनाइदिन्छ र उसलाई भन्छ कि डाक्टरले तिमी अब बाँच्दैनौ, यो एक रात मात्रै हो। नभन्दै भोलिपल्ट ऊ मरेको अवस्थामा फेला पर्छ। त्यस्तै अर्को कैदीलाई डन्डीफोरमा, यो चेपुमा डन्डीफोर आएको हुन्छ। साधारण डन्डीफोर आएको हुन्छ। डाक्टर भन्छ यो त खतरनाक रोग हो, उपचार सम्भव छैन। त्यो अर्को कैदीको परीक्षण, तिमी केही दिनमा यसैको कारणले मर्न सक्छौ। कालो कपाल भएको त्यो कैदीको कपाल भोलिपल्ट पुरै सेतो भएको देखिन्छ। डन्डीफोर बढेर ठुलो घाउ हुँदै जान्छ। केही दिनपछि मृत्युको त्रासले ऊ केही दिनपछि मर्दछ। खप्तड स्वामीद्वारा लिखित विचार विज्ञानमा यी दृष्टान्तहरू उल्लेख भएका छन्। डर, त्रास, आक्रोश जस्ता भावावेगका विचारले गिदीमा झड्का दिन्छ। दिमाग असन्तुलित हुन्छ। असन्तुलित विचार र असन्तुलित दिमागले शरीरमा रक्त सञ्चार, पाचन, स्नायु, जति पनि प्रणालीहरू छन्, जति पनि अङ्गहरू छन्, सर्वाङ्ग सम्पूर्ण सिस्टम बिगार्दछन्। त्यस्ता भावावेगले ज्ञानेन्द्रियहरूले खराब सन्देश मस्तिष्कमा पठाउन थाल्दछन्। दिमाग झनै भ्रमित हुन थाल्दछ। डोरीको तान्द्रोलाई पनि अँध्यारोमा सर्प देखे जस्तै, कालो वस्तुलाई भूत यमराज सम्झे जस्तै हुन थाल्दछ। थोरै पनि मानसिक आवेगले केही न केही क्षति पुर्याउँछ।
बारम्बार त्यस्ता क्षतिहरू सङ्ग्रह हुँदै जाँदा शरीरमा समग्रमा ठुलै क्षति भइसकेको हामीले बडो मेसो पाउँदैनौँ। त्यसैले थोरै पनि भावावेगमा आउनु हुँदैन, थोरै पनि रिसाउनु हुँदैन, थोरै पनि क्रोधित हुनु हुँदैन, थोरै पनि त्रसित हुनु हुँदैन। मतलब दिमागमा थोरै पनि विचारको झड्का दिनु हुँदैन, खराब विचारको झड्का दिनु हुँदैन। पोजिटिभिटी डेभलप गर्नको लागि सधैँ सचेत रहनुपर्दछ। हामी धैर्य र संयमित भई दिमागलाई सम्हाल्नुपर्छ, धैर्य गर्नुपर्छ, सहनशील हुनुपर्छ। अपत्यारिला र भावावेग ल्याउन सक्ने खालका जुन सन्देशहरू मस्तिष्कमा जान्छन् ती सन्देशहरूलाई सहज रूपमा लिनुपर्छ। दिमागमा जुन जस्तोसुकै सन्देश जान्छ त्यसलाई तत्काल हामी हाम्रो पोजिटिभ थिङ्किङले त्यसलाई चाहिँ नियन्त्रण गरी सहज रूपमा त्यसलाई ग्रहण गर्न थाल्नुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ। कति पनि आत्तिनु हुँदैन। जस्तोसुकै समस्याको पनि कुनै न कुनै समाधान हुन्छ भनी चित्त बुझाउनुपर्छ। त्यो सन्देश मस्तिष्कमा हामीले राखि नै राखेको हुनुपर्दछ। ढुक्क हुने अभ्यास बानी बसाल्नु पर्दछ। अन्तत जे हुने हो भइहाल्छ। तपाईँले आफ्नो मानसिक शान्ति गुमाएर के नै हुन सक्छ र? त्यसै कारणले धैर्य र सहनशील नै हुनुपर्दछ। कहिलेकाहीँ आफ्नो प्रिय वस्तु गुम्दा पनि मस्तिष्कमा झड्का लाग्दछ। जुन वस्तुमा हाम्रो गहिरो मोह हुन्छ त्यो वस्तु गुम्दा मान्छे बेहोसै हुन सक्छ। त्यति बेला तत्काल संयमित हुनुपर्दछ। त्यो नाशमान थियो, त्यसै कारणले त्यो मोहको वस्तु गयो भनी चित्त बुझाउनुपर्छ। किनकि आफ्नो मोहको वस्तु त्याग्नु पर्दा मान्छे बेहोसै भई मर्ने खतरा हुन्छ। धेरै मोह लिने बानी भावावेगको कारण बन्न सक्छ। धेरै मोह लिनु हुँदैन। धैर्यवान र सहनशील हुनुपर्छ अनि फलको आशा नगरी खुरुखुरु कर्म गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने गीतामा उल्लेख भएको बाणी। काम गर्नुपर्छ तर फलको आश धेरै गर्नु हुँदैन। फल त मिलि नै हाल्छ तर फलप्रति मोहित हुनु हुँदैन भन्ने यसको अर्थ लाग्छ। यो गीताको बाणी सम्झी सहनशील भई काम र कर्तव्यमा लीन हुन सिक्नुपर्छ। सदा आनन्दी हुनुपर्छ, सच्चिदानन्द हुनुपर्छ, लीन हुने बानी बसाल्नु पर्दछ। दिमागमा नराम्रो झड्का लाग्नुबाट बच्न सकिन्छ। धन्यवाद।